नेपाल वायुसेवा निगमले चीनबाट किनेका 5 थोत्रा विमान बेच्न हम्मे हम्मे परेको छ। आन्तरिक उडानका लागि ल्याएका ती विमानको मर्मत सम्भार खर्च नै धेरै आउने, क्षमता कम भएको र सुरक्षा जोखिम उत्पन्न भएपछि ती विमानको उडान बन्द गरेर थन्क्याइयो। युरोपियन युनियनले समेत चिनिया विमानकै कारण नेपाललाई उडान प्रतिबन्धित गर्दै कालो सूचीमा राख्यो। वर्षौंदेखि घाटा बेहोरेर थन्किएका 5 चिनिया विमान बिक्रीका लागि निगमले दोस्रो पटक बोलपत्र आह्वान गरेको छ। पहिलो पटक बेच्न खोज्दा कबाडीमा पनि नबिकेपछि दोस्रो पटक बिक्रीमा राखेको हो। तर दोस्रो पटक पनि बिक्री हुने निश्चित नभएको जानकारहरू बताउँछन्। विक्रम सम्वत 2068 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सरकारले चिनिया विमान खरिदको सैद्धान्तिक सहमति दिएको थियो। 2070 सालमा खिलराज रेग्मीको अध्यक्षताको सरकारले विमान खरिदको अन्तिम सम्झौता गर्यो। चीनबाट ल्याउने 6वटा विमान मध्ये 2वटा अनुदानमा र 4वटा सहुलियत ऋणमा खरिद गर्ने सम्झौता भएको थियो। त्यसअनुसार 2071 देखि विभिन्न चरणमा गरी 6वटा साना ठूला चिनिया विमान नेपाल वायुसेवा निगमले भित्र्यायो। तर यी विमानले निगमलाई थप घाटा बाहेक केही उपलब्धि भएन। 6 विमानमध्ये एउटा दुर्घटनामा परेको थियो। बाँकी रहेका 5 विमानले पनि काम दिएन। ऋण गरेर किनिएका विमानले काम नदिएपछि निगम घाटामा त गयो नै, यसको ऋण सरकारमाथि भार पर्यो। थन्किएका ती विमान बिक्रीका लागि निगमले गत पुस 5 गते पहिलो पटक सूचना निकालेको थियो। ती विमानहरू खरिद गर्न चाहने अन्तर्राष्ट्रिय कम्पनीहरूले 15 दिनभित्र प्रस्ताव पेश गर्न आह्वान गरेको थियो। तर त्यसबेला कुनै पनि खरिद बोलपत्र पेश भएनन्। बिक्री नभएपछि निगमले गत माघ 23 गते पुनः बोलपत्र आह्वान गर्यो। तर दोस्रो पटक निकालेको सूचनाको म्याद पनि यसै हप्ताको बुधबार सकिँदैछ। तर पनि अहिलेसम्म कसैले विमान खरिदका लागि प्रस्ताव पेश नगरेको बुझिएको छ। अबको 3 दिनमा प्रस्ताव आएछन् भने बल्ल ती विमान बिक्रीको बाटो खुला हुनेछ, नत्र भने निगमका लागि झन टाउको दुखाइको विषय बन्नेछ। निगमले 5वटै विमानको न्यूनतम मूल्य समेत तोकेर बोलपत्र आह्वान गरेको छ। जसअनुसार 9NAQ call sign भएको M60 विमानको न्यूनतम मूल्य 49,22,235 अमेरिकी डलर करिब 65 करोड 46 लाख रुपियाँ न्यूनतम मूल्य तोकिएको छ। त्यस्तै 9NAKR call sign भएको MA60 विमानको न्यूनतम मूल्य 42,25,501 अमेरिकी डलर करिब 1 अर्ब 9 करोड रुपियाँ राखिएको छ। 9NAKB call sign भएको Y12E विमानको न्यूनतम मूल्य 24,12,671 अमेरिकी डलर 32 करोड रुपियाँ र कल साइन 9NAKT भएको विमानको 23,58,860 अमेरिकी डलर 31 करोड 37 लाख रुपियाँ तथा कल साइन 9NAKS भएको अर्को विमानको 16,58,517 अमेरिकी डलर 22 करोड रुपियाँ न्यूनतम मूल्य राखिएको छ। यी मूल्य वा यसभन्दा माथि जसले धेरै मूल्य कबोल गर्छ उसले ती विमान खरिद गर्न पाउनेछन्। खरिदका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्ति वा कम्पनी जसले पनि प्रक्रिया पुर्याएर बोलपत्र पेश गर्न सक्नेछ। खरिदका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्ति वा कम्पनी जसले पनि प्रक्रिया पुर्याएर बोलपत्र पेश गर्न सक्नेछन्। राजनीतिक दबाव र मिलेमतोमा चीनबाट ल्याएका ती जहाज किन्ने बेला नै दोब्बर महँगोमा ल्याएको आरोप लागेको थियो। आर्थिक अनियमितता समेत भएको आशंका गरिएका विमानको मर्मत सम्भार खर्च र खरिद गर्दा लागेको ऋणको ब्याज हिसाब गर्दा अर्बौं लागत परिसकेको छ। 2077 सालदेखि ती जहाजहरू उडान बन्द गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको निगमकै ह्याङ्गरमा राखिएको छ। विमानबाट आम्दानी गर्न नसके पनि त्यत्तिकै कबाडी हुन नदिन घाटामै भए पनि निगमले पनि ती विमान बिक्री प्रक्रिया अगाडि बढाएको हो। तर पनि बिक्री हुने सम्भावना भने न्यून रहेको छ।